नेपालमा 31,512 घरमा बालबालिका अभिभावकीय भूमिकाको रूपमा रहेको तथ्याङ्क सार्वजनिक भएको छ। 10 वर्षदेखि 17 वर्ष उमेर समूहका बालबालिकाहरूसँग गरिएको कुराकानीपछि यस्तो तथ्याङ्क आएको राष्ट्रिय तथ्याङ्क कार्यालय जनसङ्ख्या शाखाका निर्देशक ढुण्डीराज लामिछानेले जानकारी दिएका हुन्। नेपालमा 66,60,841 परिवार रहेका छन्। ती परिवारमध्ये 31,512 परिवारमा परिवार मूली बालबालिका रहेको देखिएको सो तथ्याङ्कमा भनिएको छ। निर्देशक लामिछानेका अनुसार बालक 0.36% र बालिका 0.71% रहेका छन्। परिवार मूलीको रूपमा बालबालिकाको संख्या बढी देखिएको पनि निर्देशक लामिछानेले बताएका छन्। प्रतिवेदनमा सहरी र अर्धशहरी क्षेत्रका बालबालिकाको संख्या परिवार मूलीको रूपमा बढी रहेको औँल्याइएको छ।
संरचनाको हिसाबले हामीले हेर्दाखेरि चाहिँ कतिवटा परिवारमा चाहिँ बालबालिका रहेछन् भन्दाखेरि चाहिँ नेपालमा करिब 71.3% परिवारमा चाहिँ बालबालिकाको उपस्थिति रहेछ। कम्तीमा एकजना बालबालिका भएका परिवार चाहिँ 71.3% रहेछ। भनेपछि 30% घरमा चाहिँ करिब 29% परिवारमा चाहिँ बालबालिका रहेनछ भन्ने कुराहरू यसले देखाउँछ। र हिमाल पहाड तराईको हिसाबले गऱ्यो भने सबभन्दा कम चाहिँ पहाडमा 66 छ र तराईमा सबभन्दा बढी 76.1% बालबालिकाको चाहिँ तराईमा बढी देखिन्छ।
साथै लामिछानेले 71.3% परिवारमा बालबालिका रहे पनि करिब 29% परिवार भने बालबालिकाविहीन रहेको पाइएको बताए। साथै नेपालमा बालबालिकाको संख्या घट्दै गएको प्रतिवेदनले देखाएको छ। निर्देशक लामिछानेका अनुसार पछिल्लो 10 वर्षको अवधिमा बालबालिकाको संख्या 10.9% घट्न गएको बताइएको छ। नेपालमा हाल 98,68,583 अर्थात् कुल जनसङ्ख्याको 33.8% बालबालिका रहेका छन्।
यतापट्टि यता सहरी, अर्धशहरी र ग्रामीण क्षेत्रलाई हेऱ्यो भने हामीले अर्धशहरीमा 76% छ परिवारमा चाहिँ बालबालिका कम्तीमा एकजना बालबालिका देखिन्छ। यता प्रदेशगत रूपमा हामीले हेऱ्यौँ भने सबभन्दा बढी कर्णाली प्रदेशमा 80.8% घर परिवारमा चाहिँ कम्तीमा एकजना बालबालिका भएको देखिन्छ। सबभन्दा कम चाहिँ मधेस प्रदेशमा 61, लुम्बिनी प्रदेश, गण्डकी होइन, गण्डकी प्रदेशमा देखिन्छ। अब परिवार मूलीको हिसाबले हामीले 66,60,841 परिवार हाम्रो टोटल संस्थागत परिवार बाहेक हो यो।
नेपालको कुल जनसङ्ख्याको 2,91,64,578 मध्ये 98,69,583 बालबालिका रहेका छन्, जसमा सबैभन्दा धेरै 10 देखि 14 वर्षसम्मका बालबालिका रहेका छन्। विक्रमसम्म 2058बाट 2068मा बालबालिकाको वार्षिक जनसङ्ख्या वृद्धि दर 0.46% रहेको थियो भने 2068बाट 2078सम्म पुग्दा यो ऋणात्मक रहेको पनि तथ्याङ्कले देखाएको छ। त्यस्तै 18 वर्षभन्दा मुनिका घरेलु कामदारको हैसियतमा परिवारभित्र रहेका बालबालिका नेपालमा 0.03% रहेको तथ्याङ्क कार्यालयले जनाएको छ।